जति बाँचिन्छ अर्कालाई सेवा गरौँ र मर्ने बेलामा मैले यति दुःख गरेर यति पाप गरेर सम्पत्ति जोडेको थिएँ, छोडेर जान पर्यो भने धिक्कार नहोस्। र अर्को कुरो, आफू मरेपछि त्यो सम्पत्ति चाहिँ सही सदुपयोग हुन्छ कि हुँदैन आफूलाई थाहा छैन। बरु आफू बाँच्दैखेरि आफूले आर्जन गरेको सम्पत्ति सदुपयोग गरियो, दान गरियो, दुखी गरिबलाई दियौँ भने त्यो पक्कै पनि हाम्रो जिन्दगी चाहिँ भोलिको मार्ग एउटा प्रशस्त हुन्छ। अनि अर्को कुरा के भन्छु भने सम्पत्ति भनेको यस्तो चिज हो कि हामी अन्तिम अवस्थामा धेरै सम्पत्ति जोड्यौँ भने पनि 4-5 भाइ छन् भने हामी अस्पतालमा शय्यामा हुँदै गर्दाखेरि, मृत्युवरण गर्दै गर्दाखेरि यता लाल पूर्जामा तँलाई त्यताको मलाई यताको भनेर झगडा परिसकेको हुन्छ। त्यो पनि त्यो छोडेर जाने सम्पत्ति आफ्नो होइन। जुन सम्पत्ति आफू मरेर गए पनि रहिरहन्छ त्यो दान नाम नै हो। तर सत्कर्म गरौँ, राम्रो काम गरौँ, सबै भक्तालु एउटा चाहिँ मनकारी मनहरूलाई चाहिँ एउटा दान गर्न आह्वान गर्छु र गरिएका दानहरू सही ठाउँमा सदुपयोग हुन् होइन। एउटा यो पनि अलिकति हामीले चाहिँ के बुझ्नुपर्छ भने लिने मात्रै होइन दान, दान लिएको दान कसरी हामीले सही ठाउँमा दिने भन्ने कुरा पनि ठुलो महत्त्वपूर्ण छ। सबै श्रद्धालु भक्तजनहरूलाई चाहिँ यो महायज्ञ सफल पार्नको लागि हार्दिक अनुरोध गर्छु।
सर, तपाईँ एउटा हजुर आफै कलाकार मान्छे होइन, तपाईँको विचारमा यो धर्म संस्कृति र कलाकारिता कति नजिक छन् जस्तो लाग्छ हजुरलाई?
यो जगतभित्रै भएका कुरा हुन्। यो हामी जन्मिन्छु भन्ने थाहा थिएन, तर मर्छौँ भन्ने थाहा छ होइन। त्यो भएको हुनाले यो सबै एउटा अदृश्य शक्ति एउटा चाहिँ आध्यात्ममा छ, भगवानमा हुनुहुन्छ, म एकदम मान्छु। हामी त्यहीँभित्र चाहिँ हामी शरीरमा चाहिँ हामी त्यो दिन मर्छौँ जब हाम्रो शरीरका सबै सेलहरू मर्छन्। अहिले म जीवित छु भनेका छौँ नि, हाम्रो शरीरमा जति सेल छन् जीवित छन्, तिनी सेल जीवित भएर हामी जीवित रहेको हो। यी चिजहरू यो आध्यात्म पनि यही ब्रह्माण्डभित्रका यिनै कुरा हुन्। सङ्गीतहरू धर्महरू सबै यहीँभित्र छ भन्छु मैले।
अनि तपाईँले आफ्नो व्यक्तिगत जीवनमा यो धर्म संस्कृतिलाई कसरी स्थान दिनुभएको छ?
म आफूले चाहिँ अब जगतले सकारात्मक रूपमा चाहिँ एउटा चाहिँ आध्यात्मलाई जसरी चाहिँ पोजिटिभ रूपले चाहिँ अँगाल्दै आउनुभएको छ, आएको छ सांसारिक रूपमा। हाम्रो चाहिँ यो जहिलेबाट ग्रन्थहरू सुरु भए हरेक ग्रन्थहरू होइन, त्यसमा चाहिँ यो धर्म संस्कृतिहरू भनेको तल्लो पुस्ता पछिल्लो पुस्तालाई संस्कार सिकाउने एउटा सेतु जस्तो पनि जोड्छ यसले होइन। र अर्को कुरा चाहिँ मान्छेलाई गलत मार्गबाट चाहिँ सकारात्मक मार्गमा चाहिँ एउटा चाहिँ मार्ग निर्देश गर्छ। म आफूले चाहिँ जति गर्न पर्ने थियो त्यति गर्न सकेको छैन होला, तर आध्यात्ममा म चुर्लुम्म डुब्न मन लाग्छ।
हजुर, अब विमल राज छेत्री भनिसकेपछि सुपारी चाम्रो भन्ने गीत चाहिँ हामीले सुन्दै आयौँ तपाईँको नामसँग जोडिएको, र एउटा तपाईँको मुखारविन्दबाट यो मौकामा फेरि यो गीतको सानो टुक्का चाहिँ सुन्न मन लाग्यो।
हे आइपुग्यौ नि हजुरकै शरणमा, हजुरकै शरणमा, ए पिरहरण प्रभुकै चरणमा, सुपारी चाम्रो अरू के राम्रो छ र शिवकै हेरै हो राम्रो, अरू के राम्रो छ र आध्यात्मिक मार्ग हो राम्रो।
हजुर, यो समयको लागि हजुरलाई धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सबैलाई। सम्पूर्ण नेपाली लोकसङ्गीत, आध्यात्म, एउटा आध्यात्म त सांसारिक हो, सबैलाई माया गर्नुहुने एउटा चाहिँ दर्शक श्रोताहरू भक्तजनहरूप्रति मेरो हार्दिक नमन।
हजुर, अब दाजुका गीत त धेरै पहिलेबाट हामी सुन्दै आयौँ र धेरै चर्चाको शिखर बन्न पनि सफल भए। आजसम्म कति गीतमा चाहिँ हजुरले रचना गर्नुभयो, कति गीत चाहिँ हजुरले स्वर दिनुभयो?
अहिलेसम्म मेरो खासै धेरै सङ्ख्यात्मक रूपमा 500 जति गीतहरू।
500 जति गीतहरू चाहिँ गाउनुभयो। त्यो मध्येमा भजनमा स्वर दिनुभएको छ कि छैन, के छ अहिलेसम्म?
भजन मैले एउटा सनातन धर्मको आरती भजन गरेको छु। हजुरहरूले विमल राज छेत्री युट्युब च्यानलमा गएर सनातन धर्मको भजन हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ यो विश्वका महत्त्वपूर्ण हिन्दू धार्मिक स्थलहरूलाई समेटेर मैले एउटा चाहिँ भजन बनाएको छु, पीडाबाट मुक्ति देऊ भन्ने, त्यो पनि हजुरले सर्च गरेर हेर्न सक्नुहुनेछ। अहिले भर्खरै एउटा भजन मैले एउटा भगवानको चाहिँ एउटा चरण कमलमा मैले पस्किँदैछु। शिवजीका 108वटा नाम छन्, रूप छन्, त्यसमा 108 नाम शिव, 108 नाम शिवजी बाँचुन्जेलाई शिवकै नाम जपिरहन पाम भन्ने थोरै म सुनाइ पनि हाल्छु होइन। हे शिव शङ्कर महादेव जय कैलाशपति, शिव शङ्कर महादेव जय कैलाशपति, भगवानकै शरणमा लाग्दैन डर कति, 108 नाम शिव 108 नाम, हे बाँचुन्जेल शिवकै नाम जपिरहन पाम, 108 नाम शिव 108 नाम, हे बाँचुन्जेल शिवकै नाम जपिरहन पाम। यो भजन अब यही हप्ता सार्वजनिक हुँदैछ।
यो सम्पूर्ण तयारी पुरा भएर अब सार्वजनिक गर्ने अन्तिम तयारीमा हुनु।
हजुर हजुर छ।
हजुर,
यसै गरी आध्यात्मिक भजनहरू अझ मैले केही भजनहरू बनाएको छु, गर्दैछु।
अब अहिले तपाईँ सङ्कटमोचन महायज्ञमा हुनुहुन्छ र धेरै स्टेजहरू लाइभ दोहोरीको क्षेत्रमा पनि तपाईँ धेरै गीतहरू हामी हेर्न सक्छौँ, त्यहाँबाट मनोरञ्जन लिन सक्छौँ। र यो सांस्कृतिक कार्यक्रम र यो धार्मिक कार्यक्रममा आफ्नो प्रस्तुति दिँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ हजुरले?
यो आध्यात्ममा शीतलता छ, मैले आफूले महसुस गरेको यो आध्यात्म जगत, यो एउटा यो छुट्टै जगत हो। अब बुझ्नुभयो, यो जस्तो पृथ्वी जगत, ब्रह्माण्ड जगत, धेरै जगतहरूमध्ये यो आध्यात्म जगत सबै ठाउँमा छ। यसले चाहिँ हामीलाई शीतलता प्रदान हुँदो रहेछ होइन। त्यो भएको हुनाले अब भिन्नता त अब एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने सङ्गीत नै एकदम सङ्गीत आफैमा एउटा चाहिँ म आफूले अनुभव गरेको हिसाबमा चाहिँ मैले बोलेको कुरो असत्य हुन पनि सक्छ, मेरो भोगाई, मेरो बुझाइ, यसमा आफैमा एउटा योगा छ सङ्गीतभित्र होइन। सङ्गीतभित्र एउटा योगा छ, एउटा त्यो योगाले चाहिँ हामीलाई चाहिँ भगवान्सँग पुर्याइदिन्छ क्या सङ्गीतले होइन। हामी चाहिँ सङ्गीतको माध्यमबाट पनि भगवान् प्राप्ति गर्न सक्छौँ र सङ्गीतमा हामीले चाहिँ एउटा भगवान्कै नाम जपेर पनि भगवान्को त्यो मार्ग प्राप्त गर्न सक्छौँ। र सङ्गीत दुई थरी छ, एउटा हुन त हामी जीवन संसार सबै हाम्रो जीवन जगत माया भित्र नै अडिएको छ होइन। त्यो भएको हुनाले चाहिँ यी दुवैमा चाहिँ सङ्गीतको एउटा चाहिँ जुन गङ्गा गएर पनि आध्यात्ममा मिसिन्छ। त्यो भएको हुनाले यो आध्यात्मभित्र धेरै शीतलता छ। गङ्गा नदी काली गण्डकीको शिर 108वटा मात्रै धारा हुनुहुन्छ, ती 108 धाराले काली गण्डकी बन्नुभएको छैन नि त। त्यहाँ धेरै राम्रो हरेक चिजहरू मिसिएर सहेर आउनुभएको छ, फोहोर पनि त्यहीँ छ, हरेक चिज त्यहीँ छ गङ्गा नदीमा र पनि हामी गङ्गा नदीलाई हामी शिर गर्छौँ, त्यो उहाँमा चाहिँ त्यो महानता छ। आध्यात्म त्यही हो, राम्रो नराम्रो हरेक यसमा सबै कुरा अट्ने, गङ्गा नदी जस्तो एउटा चाहिँ काली गण्डकी नदी जस्तो होइन। यस्तै अब यो त हामीले सिम्बोलमा भन्यौँ, आध्यात्म चाहिँ यति ठुलो छ कि हामीले व्यक्त गर्नै सक्दैनौँ, यसमा शीतलता छ।
हजुर, अब जसरी विमलराज छेत्री भनिसके पश्चात केही समय अगाडि ब्याक टु ब्याक गीतहरू दिइराख्ने विभिन्न रचनाको माध्यमबाट होस् अर्थात् तपाईँको स्वरबाट तपाईँले दिइराख्नुहुन्थ्यो र अहिले अलिकता ओझेलमा परे हो कि अर्थात् नयाँ जेनेरेसनले गर्दाखेरि विमलराज छेत्री पछाडि घटेको, नयाँ जेनेरेसनले गर्नुपर्छ भनेर त्यो स्पेस दिएको हो कि के हो खासमा चाहिँ? अब साथमा अब राजनीतिक कुरा पनि जोडेको छ, विमलराज छेत्री राजनीतिमा प्रवेश गरेको छ, गर्दैछ भन्ने कुरा पनि चर्चामा आइराख्ने कुरा छ, के छ यसमा चाहिँ?
सधैँभरि जिन्दगी एउटा फुल हो, जवानी सधैँभरि रहँदैन, उर्वर समय झन् थोरै हुन्छ। हरेक मानिसको, हरेक वनस्पतिको, हरेक चिजको एउटा उर्वर समय हुन्छ। एउटा खेलाडी पनि, फुटबल खेलाडी पनि 10, 12, 13 वर्षबाट खेल्दै आएर 32, 33 वर्षमै उहाँले चाहिँ लगभग चाहिँ आफ्नो चाहिँ चरण पुरा गरिसक्नु भएको हुन्छ होइन। आफ्नो उर्वर उमेरमा चाहे सुन्तला होस्, हामीले रोपेको सुन्तला उसको उर्वर समयमा राम्रो फल्छ, तर उर्वर समय गएपछि जति बल गरे पनि फल्दैन, रातो रातो बिग्रिँदै जान्छ। हरेक मानिसको उर्वर समय हुन्छ। त्यो भएको हुनाले म पनि प्रकृतिसँगै म बहने भएको हुनाले मेरो अब चाहिँ हामीले कस्तो हुन्छ भने 12-15 बेत कुनै भैँसीले चाहिँ हामीलाई चाहिँ एउटा ब्याएर दुध दियो भने फेरि हामीले त्यसलाई बलतल गरेर 2-4 बेत चाहिँ हामीले चाहिँ बढी बढाउन सकौँला, तर चाहिँ जिन्दगीभरि त्यो भैँसीले पनि धेरै दुध दिँदैन। त्यो भएको हुनाले मेरो जिन्दगी पनि सुल्टो छ। मेरो उर्वर समयमा मैले जे गर्नु गरेँ होइन। अब चाहिँ यो मैले किनकि हामी कि अजम्बरी हुन पऱ्यो होइन भने हरेकको चाहिँ एकचोटि डाली निहुरिने नै हो। हामी चाहिँ हरेक बच्चा वयस्क हुँदै वृद्ध भएर अनि चाहिँ हामी घाम जस्तै हो, झुल्किन्छौँ, मध्याह्न हुन्छ, अस्ताउँछौँ। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ मैले जति गर्नु मेरो आत्मसन्तुष्टि छ। धेरै बाँचेर मात्रै नाम हुने होइन। मोतीराम भट्ट 30 वर्षमै बित्नु भएको थियो, नाम छ होइन। यहाँ 100 वर्ष बाँचेकाको पनि नाम हुँदैन होइन। आफ्नो उर्व नारायण गोपाल 48 वर्षमा बाँच्नुभयो, यस्ता धेरै हुनुहुन्छ विश्वव्यापीहरू। त्यो भएको हुनाले चाहिँ सधैँभरि कोही पनि अजम्बरी छैन। सधैँभरि मेरै सिर्जनाहरू, मेरै प्रस्तुतिहरू सधैँ यो संसारमा सधैँ चाहिँ भइरहन्छ भन्ने म मान्यता राख्दिनँ। त्यो भएको हुनाले चाहिँ हरेक पुस्तान्तरण हुन्छ। हजुर पनि यो टेलिभिजनमा अहिले आउनुभएको छ, 20 वर्षपछि तपाईँकै छोराछोरी दगुर्ने छन्। अब तपाईँलाई अब तपाईँ 20।